नमस्कार, आजको श्रृङ्खलामा म प्रस्तोता सागर डाँगीको तपाईलाई स्वागत छ। श्रोतागणहरू, हरेक हप्ताको बुधबार राति 8:30 प्रसारण हुँदै आइरहेको यो कार्यक्रम हामीले नियमित रूपमा सुन्दै आएका छौँ। प्रत्येक श्रृङ्खलामा साहित्यकार पुण्यप्रसाद प्रसाईजीद्वारा रचित कथा हजार आशाहरू भित्रका कथाहरूलाई वाचन गरेर सुनाउने गरेको छु। योभन्दा अघिल्लो श्रृङ्खलामा भाग 1लाई प्रस्तुत गरेको थिएँ र आजको यस श्रृङ्खलामा पनि भाग 2बाट वाचन गर्ने जमर्को गरेको छु। अब वाचन सुरु हुन्छ। सरी आमा, मैले पढ्न सकिनँ। कुमार थियो उसको नाम, 10 वर्षको, पातलो। उसलाई कोही पनि नामले बोलाउँदैनथे। पानीको किरो भन्थे। कोही कोही उसलाई हिले माछो पनि भन्थे। ओइ हे पानी किरो, ओइ हिले माछो, यसै भनेर बोलाउँथे मानिसहरू। उसलाई यसो भनेकोमा खासै गुनासो पनि थिएन। उसको यस्तो नाम रहनुको कारण थियो पानीप्रतिको उसको लगाव। गाउँमा एउटा ठुलो दह थियो। पानीको निकास जानेतिर एउटा ठुलो बाँध बनाएको थियो। त्यही दहको पानी कुलोबाट लगेर गाउँलेहरूको खेतमा सिँचाइ गरिएको थियो। यस दहमा वर्षमा कति धेरै पानी जम्मा हुन्थ्यो भने केही झर पानी परेर सुक्खा लाग्यो भने पनि यहाँको पानीले सिँचाइ गर्न पुग्थ्यो। सबैभन्दा उपयोगी त्यो दह केटाकेटीका लागि भएको थियो। दहको बाँध बनाएको ठाउँतिर सफा पानी थियो र त्यहीँ सारा गाउँलेहरू नुहाउने गर्थे। केटाकेटी त जुनसुकै बेला त्यहीँ हुन्थे, पानीमा तैरिरहेका। जतिखेर पनि यहीँ भेटिने केटामध्ये एउटा थियो कुमार। कुमार पौडिनमा कति खप्पिस थियो भने गाउँमा पौडिन निकै जान्ने भनेर नाम कमाएको काठमाडौँ गएर राष्ट्रिय स्विमिङ कम्पिटिसनमा भाग लिएको भनिएको विशाल कार्कीलाई समेत ऊ आरामले हराउँथ्यो। विशाल समेत कुमारको पौडिने कला देखेर चकित हुन्थ्यो। ऊ भन्थ्यो, यसले राम्रोसँग प्रशिक्षण पायो भने एक दिन ओलम्पिक नै जित्छ। नेपालका राष्ट्रिय खेलाडीहरूलाई त यसले आउने वर्षमै जित्न सक्छ। यस्तो प्रतिभा यही गाउँमा सर्ने पो हो कि, ऊ चिन्ता पनि गर्थ्यो। वास्तवमा कुमारले त्यसै पानी किरो नाम पाएको थिएन। ऊ थियो पनि पानीकै किरो। पानीमा खेलेर उसको पुरा जिउ चाउरिसक्थ्यो, तर पनि ऊ खेलिरहन्थ्यो। एक दिन कुमारले अचम्मै गर्यो। गाउँमा हरेक वर्ष मनाइने शनिचरे पूजा त्यो वर्ष त्यही बाँधमा मनाइयो। बाँधको छेउमा एउटा सामुदायिक वन थियो। त्यस वनमा आँप, लिची, अम्बा, बयर र सुपारीका बोट थिए। राम्रो ठाउँ थियो। त्यहाँ पिकनिक पनि चल्थ्यो। गाउँका सबै मान्छे भेला भएका बेला पौडीको कुरा पनि निस्कियो। पौडीको कुरा आएपछि कुमारको कुरा आउने नै भयो। गाउँका धेरै केटाकेटीलाई उसले पौडी सिकाएको थियो। त्यो गाउँका साना ठुला धेरै पौडी खेल्न पानीमा पसे। आधाभन्दा बढी पौडिन जान्ने पनि थिए। कुमारलाई भेट्ने बाजी पर्यो। सबका सबले उसलाई छुने प्रयास गरे तर सकेनन्। ऊ एक ठाउँमा टुप्लुक्क डुब्यो भने कता निस्कन्थ्यो, कोही पत्तो पाउँदैनथे। ऊ कुनै बेला कसैका पछाडि नाक मात्र निकालेर सास फेर्दै धेरै समयसम्म बस्न सक्थ्यो। पौडिन जान्ने लाठे मिलेर उसलाई समाउने प्रयास पनि असफल भयो। सबैले चनाखो भएर कुमारलाई समाउने कोसिस गरे तर सकेनन्। बरु माछो समाउन सकिएला तर कुमारलाई पानीमा पसेपछि समाउन सकिँदैन। यही उद्घोषसँगै त्यो दिन हारको घोषणा भयो। तर कुमारकी आमालाई उसको यो कलाको केही मतलब थिएन। उनलाई यो सब पढाइ बिगार्ने ताल जस्तो मात्र लाग्थ्यो। उसले यसरी दिनभरि पानीमा बिताएको कति पनि मन पर्दैन थियो कुमारकी आमालाई। उसको पढाइ एकदमै खराब थियो। ऊ पढ्न पटक्कै मन गर्दैन थियो। केही विषय दागी लागेर बल्ल बल्ल पास हुन्थ्यो। सधैँ पानीमा डुबेर जीवन चल्छ, बाँच्नका लागि त पढ्नु पो पर्छ। एक दिन उसकी आमाले यसो भनेर उसलाई गाली गर्दा उसले आमालाई खै त माछाहरू पुस्तक नपढी पनि बाँचेकै छन् त भनेर हेला गर्यो। पौडीको विरोध गर्ने सबैलाई ऊ यसै भन्थ्यो, स्वाट त माछो होइनस्, मान्छे होस्। आमाले बेसरी चट्काइन्।
मन्त्रमुग्ध मोहर रे।
कुमारको भाइ केशव भने खुब पढ्थ्यो। दाजु कुमार दुई पटक गुल्टिसकेकाले अब उनीहरू एकै कक्षामा पढ्थे। केशव सधैँ फर्स्ट हुन्थ्यो।
आमा चाहिँ आफ्नो पढन्ते कान्छो छोरोलाई खुब वास्ता गर्थिन्। उसलाई केही काम लगाउँदैन थिइन्। मिठो मसिनो खाना पनि उसलाई बढी दिन्थिन्। ए आमा, तपाईँ किन सधैँ दुध, फलफुल र अन्डा मलाई भन्दा बढी कान्छालाई दिनुहुन्छ? एक दिन कुमारले आमालाई सोध्यो।
जा जा रे।
ऊ धेरै पढ्छ त्यसैले त नपढ्नेले किन धेरै खानु पर्यो? झपारिन आमाले। आमा, पढ्नेलाई भन्दा शारीरिक काम गर्नेलाई बढी खाना चाहिन्छ। ऊ पढ्छ, म स्विमिङ गर्छु। स्विमिङमा पावर खर्च हुन्छ, त्यसैले उसलाई भन्दा बढी खाना मलाई चाहिन्छ। हेर, यो धेरै खाएर कसरी मोटाएको छ। उसले भाइलाई पाखुरामा समाएर हल्लायो। भाइ हाँस्यो। यहाँ म भने सुकेर गइसके। सौतेनी आमा जस्तो आफ्नो छोराले खान्न खान्न भन्दा पनि कोच्याउने, अर्कोलाई चाहिँ भोक लाग्दा पनि पाउनु छैन। कुलको नाक राख्ने यही हो, खान्छ नि। त पनि यसको जस्तै फर्स्ट हो नि, दिइहाल्छु नि। फर्स्ट त म पनि हुन्छु नि। पेच्चा भन्न पेच्चा, यसपालि पनि पौडी मात्र खेलेर गुल्टिस भने अर्को वर्ष भाइले जित्छ। सबै कुरामा मैले नै जित्नुपर्छ भन्ने के छ? जितोस् न त पढाइमा। पौडीमा यसले मलाई कहिले जित्ने होइन क्यारे? अस्ति पौडी सिकाइदिनु पर्यो भनेर पोखरीमा लगेको पानीमा जानै मान्दैन। भन्छ पहिला पौडी सिकिसकेर मात्र पानीमा डुब्छु। हा हा हा, पानीमा नपसी कसैले पौडिन सिक्छ? एकपटक त भन्दै थियो पौडीको किताब ल्याइदे, त्यो पढेर पौडी खेल्न सिक्छु। किताब पढेर कसैले पौडिन जान्दछ? माछाले किताब पढेर पौडिन जानेको हो? चराले किताब पढेर उड्न जानेको हो? हा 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 हा। तपाईँको ज्ञानी छोरो पनि बेला बेलामा कुरा त मूर्खका जस्तै गर्छ है आमा। आमा उसलाई सम्झाइदिनु, ज्ञान निरन्तरको अभ्यासले आउँछ। तैँले भाइलाई पानीमा लगेर मार्ने विचार गरेको? उसको कुराको वास्तै नगरी आमा चेटिइन्। मार्ने होइन, बचाउने विचार गरेको। कुनै बेला पानीमा डुब्यो भने यसका झोलाका किताबले यसलाई बचाउँदैनन्। पौडी सिक्यो भने त्यसले चाहिँ बचाउँछ। धेरै जान्ने सुन्ने नबन, आइन्दादेखि मेरो कान्छालाई पानीमा लिएर गइस् भने म तेरो जान्दो गर्छु। आमाले चोरी औँला तिर्स्याएर कुमारलाई चेतावनी दिइन्। आमाले जति कराए पनि कुमारको पौडी खेल्ने बानी कहिल्यै छुटेन। तर उसको भाइ केशवले भने कसै गरी सिक्न सकेन। कुमारले उत्साहित गरेपछि एक दिन फेरि केशव पौडी सिक्न पानीमा पस्यो। कुमारले हातखुट्टा चाल्न सिकाएर यहाँ छेउमा गर्दै गर है भनेर आफू बीचतिर गयो। तर यता केटो पानीमा डुबिसकेछ। कुमारले परबाट देख्यो केटो पानीमा आत्तिएर डुब्दै निस्कँदै गर्दैछ। पहिला त उसलाई लाग्यो प्र्याक्टिस गर्दैछ, तर के को हुन्थ्यो, केटो त आत्तिएर पानी घुट्क्याउन पो थालेछ।
विठ्ठल देव पूजा।
कुमारले उसलाई समाएर उभ्यायो। पानी त केटाको चिउँडोभन्दा माथि नै पो रहेनछ। केटो आत्तिएर घुँडा खुम्च्याउँथ्यो, तल जान्थ्यो र पानी घुट्क्याउँथ्यो अनि आत्तिएर माथि निस्कन्थ्यो। त डुब्ने पानी नै छैन। बित्थामा डरले आत्तिएर पानी घुट्क्याउँछ यो केटा। पानीदेखि के आत्तिएको? पानी त हाम्रो जीवन हो। अलिअलि घुट्क्याइस् ठिकै छ। अब अर्को पालिदेखि तैँले राम्ररी सिक्छस्। आजदेखि तेरो डर भाग्यो। सुरु सुरुमा जे पनि यस्तै हो। नाति क लेख्न त कति हम्मे परेको थियो, हो कि होइन? लौ भन् त केटा। कुमारले केशवको कपालको पानी झार्दै भन्यो। तर केटो निस्केपछि उति साह्रो डराएन। बरु अरू केटाका अगाडि उसलाई नडुब्ने ठाउँमा पानी खाएको कुराले लाज मर्दो पार्यो। दाइ भने पानीको माछो जस्तो, भाइ भने जमिनको गड्यौला। घाँटी घाँटी पानी नभएका ठाउँमा पनि डुब्छ। हा हा हा। सबै साथीले उसको खिल्ली उडाए। उसले फेरि पौडी नखेल्ने विचार गर्यो। आमा भक्त उसले घरमा सबै कुराको बिलिविस्तार लगायो। त्यो दिन आमाले कुमारलाई खुब ठटाइन्। बजरस्वाट, पढ्नु गुन्नु 22.5, सधैँ पानीमा पसेर एउटा एउटा उपद्रो गर्छ। एक दिन यसले भाइलाई पानीमा डुबाएर मार्ने नै भयो। भाइलाई आइन्दादेखि पानीको छेउमा समेत लिएर गएस् भने तैँले पछुताउनु पर्छ। म तेरो कानका जरी उखेल्छु। उसलाई पौडी सिक्न नदिएकोमा एक दिन तपाईँले चाहिँ पछुताउनु पर्छ। मान्छेले जीवनमा आइपर्ने सबै कुरा अलिअलि जान्नुपर्छ रे सरले भनेको, रुँदै भन्यो कुमारले। मैले अलिअलि पढ्न जानेकै छु। केशवले अलिअलि पौडिन जान्दा केही बिग्रदैन। झन् मुखमुखै लाग्दो रहेछ।
म तेरो ढाड सोझ्याउँछु। फेरि एक झापु थपिन आमाले। जीवनमा पढाइभन्दा ठुलो केही होइन। तेरो पौडीको केही काम छैन। जिन्दगीमा कुनै दिन पनि काम लाग्दैन तेरो यो पौडी सौडी। आज तेरो खाना बन्द। साँच्चै नै आमाले कुमारलाई रातिको खाना नै दिएनन्। आमा, मलाई साह्रै भोक लागेको छ, प्लिज खाना खान दिनु। ऊ खेल्दैन भने मैले जबरजस्ती उसलाई बोकेर पानीमा लाने होइन क्यारे? फेरि त्यत्रो मोटेलाई मैले बोक्न सक्ने पनि त होइन। रुँदै आमासँग खाना माग्यो कुमारले। तर आमाले उसको एक सुनेनन्। त्यो दिन कुमारको खाना पनि केशवले मै खान्छु भनेर माग्यो, तर उसले खाएनछ। सबै खाना लुकाएर राति उसले कुमारलाई खुवायो। केशव आफ्नो दाजुले पौडिन जानेकोमा खुब गर्व गर्थ्यो। उसलाई दाजुको खुब माया लाग्थ्यो। कसैले भाइ चाहिँ पढ्न यति जान्ने छ तर दाजु चाहिँ बज्रस्वार छ भन्थे। यस्तो बेला केशव दाजुको बचाउ गर्दै भन्थ्यो, मेरो दाजु पानीको राजा हो। यो वर्ष फेरि कुमार फेल भयो, तर यस्तो लाग्थ्यो उसलाई कुनै पिर छैन। उसको भाइ केशवले स्कुल टप गर्यो। रिजल्ट आएको दिन कुमारले खुब पौडी खेल्यो। फेरि फेल भन्दै राति आमाले फेरि चुटिन् कुमारलाई। उसले रिसाउँदै भन्यो, आमा तपाईँ मलाई स्कुलको पढाइमा फेल भइस् भनेर पिट्नुहुन्छ, तर आज मैले सधैँ पार गरेको दूरी निकै छिटो पार गरेँ। अब म कुनै राष्ट्रिय पौडी प्रतियोगितामा विजेतालाई स्विमिङमा हराउन सक्छु, पढाइमा होइन। म पौडीमा कमजोर भएँ भने मात्र तपाईँले पिर मान्नुपर्छ, हाकाहाकी भन्यो कुमारले। जहिले पौडी पौडी भनेर यसले ध्रुक्कै पार्यो। त्यो बाँध फुटे पनि ढुक्क हुने थियो, कराइन आमा धारे हात बाँध भएको दिशातिर पार्दै। त्यस्तो नभन्नु आमा, त्यो मेरो स्कुल हो। जुन दिन त्यो बाँध फुट्छ र म पौडी खेल्न पाउँदिनँ त्यो दिन म पनि मर्छु। होइन, यो जिन्दगीमा कहिल्यै काम नलाग्ने कुरा सिकेर के गर्छु भन्ठान्या तैँले? काम नपरुन्जेल हरेक कुरा अनावश्यक नै लाग्छ आमा। निदाएको बेला त आँखा पनि बेकामे नै हुन्छन् नि। फतर फतर बोल्न पनि सक्छ, बस पढ्न जान्दैन। त्यो दिन चाहिँ जति रिस उठे पनि भात दिइन् कुमारलाई उसकी आमाले। एक दिन साँच्ची नै कुमारकी आमाले भने जस्तै भयो। निकै दिनदेखि एकनासले मुसलधारे पानी परिरहेको थियो। खेतका गराहरू टम्म भरिएका थिए। दह भरिएर बाँधको डिलडिलसम्म पानी आएको थियो। बाँध फुट्यो भने कोलोमा पानी सुकेर धान खेतलाई हुँदैन थियो। त्यसैले बाँधको चिन्ता थियो गाउँलेहरूलाई, सिवाय कुमारकी आमा। जति नै चिन्ता गरे पनि काम लागेन। लगातारको वर्षा थाम्न सकेन बाँधले। बाँध फुट्यो। घर अगाडि खोलाको किनारमा केशव र आमा उभिएका थिए। केशव आमाभन्दा अगाडि उभिएर खोलाको पानी हेर्दै थियो। आमा छोरालाई उता बाँध फुटेको थाहा पत्तो थिएन। बाँध फुटेर पानी त्यहीँ खोलामा मिसिएको थियो। पानी बढेर बेगले आइरहेको केशवकी आमाले देखिन्। के हो के भनेर सोच विचार गर्न नपाउँदै उनको ठिक अगाडि पानी आइपुगी त हाल्यो। केशव, उनी चिच्याइन्। केशवले पनि देख्यो, तर भाग्नका लागि घुम्दा घुम्दै उसलाई पानीले बगायो। बचाओ! केशवलाई बगायो। गुहार गुहार, मेरो छोरालाई बचाओ, मेरो केशवलाई पानीले बगायो, कुमारकी आमा जोडले चिच्याइन्। गाउँलेहरू दौडिँदै आए पनि, कति त पौडिन जान्ने पनि थिए, तर कसैले त्यो बेलामा पस्ने हिम्मत गरेनन्। कुमारले पनि सुन्यो। ऊ बेतोड दौडेर आयो। उसले सबै कुरा बुझिसकेको थियो। उसले भाइलाई पानीले उचाल्दै डुबाउँदै बगाएर लगेको देख्यो। बेतोड दौडेर ऊ खोलामा हाम फाल्यो। सबैलाई लाग्यो त्यत्रो खोलाले दाजुभाइ दुवैलाई बगाउँछ। गाउँलेहरू पनि किनारै किनार दौडिन थाले। कुमारकी आमा पनि चिच्याउँदै दौडिन्। केही पर पुगेपछि एउटा भुमरीमा कुमार डुब्यो। गाउँलेहरूले केशवलाई त देख्दै थिए, तर कुमारको अत्तोपत्तो थिएन। सबैले ठाने पानीले कुमारलाई निल्यो। निकै पर पुगेपछि सबै चकित भए। केशवको ठिक अगाडि कुमारले पानी मुनिबाट फुत्त टाउको निकाल्यो। बेतोडले बगेर आएको केशवलाई कुमारले समात्यो, तर दुवै पानीमा डुबे। पानीले ठुला ठुला रुख समेत सहजै बगाइरहेको थियो।
यस्तो बेलामा त्यो लिखुरे कुमारले त्यत्रो मोटे केशवलाई पानीबाट निकाल्न सक्छ भन्नेमा कसैलाई विश्वास थिएन। अचानक दुई दाजुभाइको टाउको देखियो। गाउँलेहरूको अनुहार चम्कियो। कुमारले भाइको टाउको माथि पारेर उचाल्यो। पानीमा बग्दै आफूलाई किनारा लगाउन थाल्यो। कुमारले छेउ लाग्नासाथ गाउँलेले केशवलाई ताने। ऊ बेहोस थियो। बाहिर निकालेर उनीहरूले पानी छदाए। केही समयपछि केशवको होस आयो। आमा खुसीले केशवलाई अँगालेर रुन थालिन्। कुमार घोप्टो परेर पल्टिरहेको थियो। उसले आमालाई हेरेर बिस्तारै बोल्यो, आमा, तपाईँ भन्नुहुन्थ्यो नि मैले सिकेको विद्या पौडी जिन्दगीमा केही कामको छैन। देख्नुभयो, तपाईँको पढन्ते छोरालाई बचाउन आज काम लाग्यो कि लागेन? ऊ मुस्कुराइरहेको थियो। आमाको क्रन्दन झन् बढ्यो। मेरो दाजु पानीको राजा हो, केशव बिस्तारै भुतभुतायो। कुमारको जिउबाट त रगत पो बग्दैछ, एउटा गाउँलेले करायो। सबै कुमारतिर जुरुप्प भए। सर्ट उचालेर हेरे। उसको पेटमा ठूलो घाउ थियो। घाउबाट एकतमासले रगत बगिरहेको थियो। उसको शरीरबाट यस बेलासम्म कति धेरै रगत बगिसकेको थियो भने ऊ बेहोस हुन लागिसकेको थियो। एक गाउँले महिलाले आफ्नो पटुका खोलेर बाँधिदिइन्। कसरी भयो यो सब? कोही करायो। खोलामा हाम फाल्दा केहीले घोचे जस्तो लागेको थियो, तर भाइलाई बचाउने ध्यानमा वास्तै भएन। कुमारले आँखा बन्द गरेरै भन्यो, धेरै रगत बगिसकेको छ, छिटो अस्पताल लग्नुपर्छ। एउटा गाउँलेले कुमारलाई बोक्यो। पर्दैन अङ्कल, कुमारले आँखा चिम्लेरै भन्यो। किन बाबु? रगत धेरै बगेको छ, तिम्रो शरीरमा रगत दिनुपर्छ। पर्दैन अङ्कल, पर्दैन, अब बाँध फुट्यो, कुमारले सुस्तरी भन्यो। के भनेको? अर्को करायो। एक दिन आमाले भन्नुभएको थियो यो बाँध फुटे पनि हुन्थ्यो। तब मैले भनेको थिएँ, आमा, जुन दिन यो बाँध फुट्छ र म पौडी खेल्न पाउँदिनँ त्यो दिन म पनि मर्छु। मैले यसै भनेको थिएँ, तर आज साँच्चै नै भयो। अब बाँध फुट्यो, मेरो पौडी खेल्ने ठाउँ नै छैन। अब म बाँचेर के काम? अर्को जन्ममा म अलिक पुस्तक पढ्न जान्ने भएर जन्मौला। उसले पुलुक्क आमालाई हेऱ्यो। सरी आमा, मैले पढ्न सकिनँ, तर मलाई पिर छैन। अर्को पालि चाहिँ मलाई पौडी खेल्न दिनु है आमा, म अलिअलि पढौँला पनि अर्को पालि त। उसले आँखा बन्द गर्यो। काठमाडौँमा सिकाउने ठाउँ हुन्छ रे, आँखा खोल छोरा, यी मलाई हेर। तर कुमारले फेरि आँखा खोलेन। मेरो दाजु पानीको राजा हो, केशव भुतभुताइरहेको थियो। आज पनि गाउँलेहरू स्विमिङको कुरा आउन साथ कुमारको सम्झना गर्छन्। त्यो त पानीको राजा नै थियो, सबै यसै भन्छन्। त्यो बाँध फुटेपछि फेरि बाँध्ने काम पनि गरिएन। सुक्यो दह। हिजो आज त मानिसहरूले त्यो दह भएको ठाउँमा धान रोप्न थालेका छन्। सबिताको साहस। सेतो फ्रेमको पावर सहितको चस्मा लगाउने लिखुरे जिउकी त्यस केटीको नाम सबिता थियो। घरमा मात्र होइन, पुरा टोलमा कमजोर हृदय भएकी डरपोक केटी भनेर कहलिएकी थिए ऊ। उडन्ते गफ मात्र होइन भने कतिले त उसको मुटुको कुनै एक भल्भमा छिद्र छ, चाँडै अपरेसन गरिएन भने ऊ मर्न सक्छ समेत भनेका थिए। कुनै केटाले जिस्काएको त कुरै छाडौँ, एक्लै पारेर नाम सोध्यो भने पनि रुन थाल्थी सबिता। यसले जिन्दगीमा के गरी खान्छ खै, यसै भन्थे उसका बाबुआमा। उनीहरूलाई उसका बारे ठूलो चिन्ता थियो। घरमा कसैले ठूलो स्वरमा बोल्यो भने ऊ बिरामी पर्थे। ऊ कति बिस्तारै बोल्थे भने एक फिटभन्दा केही पर मात्र भएको मानिसले राम्रोसँग सुन्न सक्दैनथ्यो। साउती नै गरे जस्तो लाग्थ्यो उसको स्वर। वैशाख 12 गते महाभूकम्प आयो। गाउँका सारा घरहरू तासको महल झैँ गर्ल्यामगुर्लम्म ढले। देख्दा देख्दै एउटा घरमा 3 जना पुरिए। सबै गाउँले त्यही मान्छे पुरिएको घरको अघिल्तिर झ्रुप्प भए, तर आत्तिएका सबै रनभुल्लमा परे। के गर्ने के नगर्ने सबै अलमलमा परेर एकअर्काको मुख हेर्न थाले। सबका सब राम राम, कृष्ण कृष्ण, शिव शिव मात्र भनिरहेका थिए। ती पुरिएकाहरूलाई बचाउने होस कसैलाई थिएन। अब के गर्ने भन्ने भ्यौ नै पाएका थिएनन् उनीहरूले। ए सबै यहाँ आउनुहोस्, तीखो र आदेशात्मक महिलाको आवाजले सबैको ध्यान तान्यो। उही लिखुरे चस्मा लगाएकी सविता कराउँदै थिए, यो घरले तीनजनालाई किचेको छ, हामीले उनीहरूलाई बचाउनुपर्छ, छिटो गर्नुहोस्, साबेल हुने साबेल लिएर आउनुहोस्, बाबा डिलमा पिक छ, तपाईँ त्यो पिक उठाउनुहोस्, जसले जे भेट्नुहुन्छ त्यही लिएर आउनुहोस्, घरको एक पाटो लड्न बाँकी छ, हामी भित्र छिरेको बेला लड्न सक्छ, भेट्नेले टेको लिएर आउनुहोस्, छिटो गर्नुहोस्। ए तपाईँ त्यहाँ किन हात बाँधेर बसेको, यता आएर इट्टा पन्चाउनुहोस्, सबै काममा लाग्नुहोस्, तीन तीन जनाको जीवनको कुरा छ, छिटो गर्नुहोस्, यो भद्रो हेर्ने बेला होइन। कराएर चितुवा झैँ ब्रुक्क उफ्रिएर केटी घरभित्र पसी। उसको फुर्ती देखेका सबका सब अचानक चलायमान भए। कति केटाहरू बिजुलीको गतिमा घरभित्र छिरे भने कतिले तुरुन्तै लड्न लागेको पर्खाललाई टेको दिए। मान्छेका हात हातमा साबेल र पिक देखिए। महिला र केटाकेटी समेत माटो ढुङ्गा पन्चाउन लागे। एक घण्टामा घरमा पुरिएका तिनैजनाको जीवित नै उद्धार भयो। उनीहरूको उपचारमा खटेका डाक्टर पछि भन्थे, अरू केही ढिला भएको भए बाँच्ने सम्भावना थिएन। कति त उद्धारको लागि आर्मी या पुलिस बोलाउनु पर्छ भन्दै थिए। यदि त्यो आवाजलाई मानेर पर्खेको भए उनीहरूले ती पुरिएकाहरूलाई निकाल्ने त रहेछन्, तर मृत। एउटी केटीको साहसले उनीहरू बाँच्न सफल भए। नेतृत्व सङ्कट र अप्ठ्यारोबाट कसरी जन्मिँदो रहेछ त्यो दिन सबैले प्रत्यक्ष देखे। जिद्दी। बाबा तपाईँ छिटो आउनु। फोन लाग्न साथ मेरो छोरो सम्यक चिच्यायो। ऊ निकै आत्तिएको थियो। यति ठुलो भूकम्पले बच्चा निकै डराएको थियो। सबैलाई ठिक छ बाबु? कुनै नराम्रो खबर सुन्न नपरोस् भनेर मैले डराउँदै सोधेँ। टोलका धेरै घरहरू लडेका छन्, तर बाबा हामी सबैलाई ठिक छ, तपाईँ छिट्टै आउनुहोस् न। छिटो छिटो कुरा भन्न खोज्दा अड्किएर बोल्दै थियो सम्यक। यति ठुलो भूकम्पले छोरो निकै आत्तिएको होला भन्ने ठाने। सबै आत्तिएका थिए। ऊ त झन् एउटा सानो केटो आत्तिने नै भयो। त्रासदीको बेला बच्चाले अगाडि बाबुआमालाई देख्न चाहनु स्वाभाविक पनि थियो, तर म दौडेर गइहाल्ने सक्ने अवस्थामा थिएन। उसलाई केयर गर्न परिवारका अन्य सदस्य घरमा भएकाले हतारो गरेन पनि। भूकम्पको दिन हामीले आयोजना गरेको बुक फेयरको दोस्रो दिन थियो। त्यत्रो बुक फेयरमा हजारौँ पुस्तक तह लाउनु थियो। पुस्तक बुझ्न कोही प्रकाशक नआएकाले तनावमा थिएँ। आफ्नै गोदाममा लगेर थन्काउने निर्णय गरेँ। निर्णय त गरेँ, तर गाडी कतै पाएन। महाभूकम्पले देश ठप्प भएको थियो। कहाँसम्म भने पुस्तक बाँध्ने डोरी र प्याक गर्नका लागि कार्टुन समेत कतै पाइएन। मानिस घरमा होइन, बाटामा थिए। हरेक मानिस आत्तिएको थियो। निकै मेहनत गरेपछि डोरी भेटियो। पसले सटर खोल्न मानेकै थिएन। निकै बेरको अनुरोधपछि आधा सटर खोलेर डोरी दियो, तर कति प्रयास गरे पनि गाडी भेटिएन। एउटा गाडी त पाइयो, तर दुईतिर ठुल्ठुला घर भएको बाटोबाट गोदाममा पुग्नुपर्ने भएकाले जान मानेन। निकै डराएको थियो ड्राइभर। यति धेरै डराएको मानिसलाई काम लगाउन पनि उचित लागेन। हरेक ठुलो घर भीमकाय शैतान लाग्थ्यो मानिसलाई। यदि आज पुस्तक थानको लगाउन नसके आफू जवाफदेही हुन नसक्ने घोषणा गरिसकेका थिए सेक्युरिटी गार्डहरूले। राति पानी परे भूकम्पका डरले सडकमा निस्केका मानिसले हाम्रो यो प्रदर्शनी हललाई नै सेल्टर बनाउने निश्चित थियो र मानिसहरू पुस्तक ओछ्याएर सुत्न सक्थे। अर्को दिन यहाँका 2 करोडका हजारौँ पुस्तक हिलोबाट सङ्कलन गर्नुपर्ने हुन सक्थ्यो। प्रदर्शनीको बिमा पनि नगरिएकाले यो मेरा लागि अकल्पनीय दुःख साबित हुन सक्थ्यो। पुस्तक जसरी पनि आजै थानको लगाउनु थियो। गाडीको उपाय नलागेपछि आफ्नै कारबाट सामान ओसार्ने निर्णय गरेँ। काम सुरु भयो। बारम्बार छोरो सम्यकको फोन आएको आएकै थियो।
गाडीको उपाय नलागेपछि आफ्नै कारबाट सामान ओसार्ने निर्णय गरेँ। काम सुरु भयो। बारम्बार छोरा सम्यकको फोन आएको आएकै भयो। बाबु आइहाल्छु, अब अलिकति काम बाँकी छ भन्दा भन्दै रातको 11 बज्यो। 40 पटकभन्दा बढी ओहोर दोहोर गरेपछि काम सकियो। धन्न गाडीमा फुल ट्याङ्की इन्धन थियो। म पुग्दा घर अगाडिको चौरमा सबै टोलवासीहरूले मिलेर पाल टाँगिसकेका छन्।
तानो
हाम्रो परिवारको पाल पनि गाडिएको थियो चौरमा। गाडी राखेर पालमा पसे। सोचे सम्यक निदाइसक्यो। बाबा ल छिटो खाना खानु, हामी जानुपर्छ, पालभित्र पस्ने बित्तिकै करायो सम्यक। छक्क परे, छोरो अहिलेसम्म ननिदाएकोमा। आज आत्तिएको दिन उसलाई समय दिन नसकेकोमा दुख लाग्यो। ऊ एकदमै जागा थियो। उसका आँखाहरू निकै रोए जस्ता लागे मलाई। यत्तिका बेर ननिदाई बसेकाले पनि मलाई त्यस्तो लागेको हुन सक्छ। कहाँ जाने छोरा यति राति? मैले उसको टाउको मुसार्दै भने। ऊ 6 पुरा गरेर 7 लागेको थियो। बाबा आज मैले रेडियोमा समाचार सुने, 1000 भन्दा धेरै स्कुल भत्केका छन् रे। मेरो स्कुल के भयो हेर्न जाउँ, छिटो गर्नु बाबा। हो बाबु, यत्रो ठुलो भूकम्प आयो, धेरै स्कुल र घरहरू भत्किएका छन्। तर छोरा चिन्ता नगर, हामी सेफ छौँ, मलाई विश्वास छ तिम्रो स्कुल पनि सेफ छ। नाइ बाबा, मेरो स्कुल के भयो हेर्न जाउँ, उसले ढिपी थाल्यो। हेर बाबु, आज म एक महिनाभरि गर्ने काम गरेर आएको छु, एकदमै थाकेको छु। आज धेरै राति पनि भइसक्यो, भोलि बिहानै जाने स्योर। उसका गालामा चुमे। नाइ बाबा, तपाईँले कुरा बुझ्नु भएन, मेरो स्कुल के भयो हेर्न जानै पर्छ, जति राति भए पनि जाने नै हो। ऊ रुन थाल्यो। ऊ अलिक बढ्ता भावुक छ। शेषहरू पनि त्यसै भन्छन्। अब सम्झनुको अर्थ थिएन। मैले हतपत्त खाना खाएँ। खाना भन्नाले दही चिउरा। घरभित्र बसेर खाना बनाउने हिम्मत कसले पो गर्थ्यो र। आऊ छोरा जाउँ। खाना खाएर टर्च बोकेर निस्किएँ। सम्यकको अनुहार अलिक उज्यालो भयो। हामी गाडी लिएर निस्कियौँ, तर उसको स्कुल पुग्ने सर्टकट बाटोमा घर लडेर गाडी गएन, अर्को लामो बाटो गयौँ। बाटाभरि टाँगिएका पाललाई छल्दै स्कुल पुग्न 1 घन्टा लाग्यो। मैले सम्यकको स्कुल अगाडि गाडी रोकेँ। हेर, तिम्रो स्कुल केही भएको छैन, ल राम्ररी हेर, तिम्रो स्कुल त चर्केको पनि पो छैन। मैले उसलाई खुसी बनाउन स्कुलतिर टर्च बालेर मुस्कुराउँदै भने। सम्यकले टर्चको प्रकाश परतिर राम्ररी हेऱ्यो। मलाई लाग्यो अब ढुक्क भएर घर जाउँ भन्छ। बाबा भित्र जाउँ, भित्र गएर हेर्ने। तर बाबु कसरी जाने, गेट लागेको छ। मैले गेटमा टर्च लाइट बाल्दै भने। तर बाहिर त तालचा लागेको छैन नि, सम्यकले भन्यो। भित्र पनि तिम्रो स्कुल ठिक छ बाबु, भित्र जानै पर्दैन, धेरै राति भइसकेको छ, हामी फर्कौँ। नाइके बाबा, भित्र नहेरी त म जाँदै जान्न। ऊ थचक्क भुइँमा बस्यो। कहिल्यै यस्तो जिद्दी नगर्ने यस केटाको मनोविज्ञान के हो मैले बुझ्नै सकेन। फेरि एकपटक फकाएर फर्काउने विचार गरेँ। तिमी नै भन बाबु, हामी कसरी भित्र जान सक्छौँ? स्कुल नै बन्द छ, बन्द ढोकाबाट छिर्ने कुनै म्याजिक आउँछ र हामीलाई? पाले दाइ भित्रै हुनुहुन्छ होला। ऊ जुरुक्क उठ्यो र गेटमा हान्न थाल्यो। केटो माल्न जस्तो लागेन। भित्र कोही हुनुहुन्छ? कराएँ। अह, भित्रबाट आवाज आएन। भित्र कोही छैन बाबु, स्कुल पनि ठिक छ, हामी फर्कौँ। मैले उसको टाउको सुमसुम्याउँदै भने। बाबा हामी यो पर्खाल नाघेर भित्र जाउँ। ऊ मेरो कुरै सुनिरहेको थिएन। यत्रो पर्खाल कसरी चढ्न सकिन्छ? यो त बाँदरले पनि चढ्न सक्दैन। त्यसो भए अर्को आइडिया खोज्नु न त। तपाईँ यत्रो ठुलो मान्छे भएर केही आइडिया लाउन सक्नुहुन्न? सम्यक कानै खाने गरी चिच्यायो। उसको मनमा के छ मैले बुझ्नै सकिरहेको थिएन। मैले फेरि गेटमा एउटा इट्टाले टकटक हान्दै भित्र कोही छ भनेर कराएँ। अह, फेरि पनि उही शान्ति। बाहिरबाट चाबी नलगाएको आधारमा त भित्र कोही हुनुपर्ने सोचे र स्कुलको नम्बरमा फोन गरे। पुरा रिङ गयो तर उठेन। मोबाइलमा समय हेरे, 12 बजेको थियो। मैले स्कुल प्रिन्सिपललाई फोन लगाएँ। फोन उठ्यो। मैले सबै कुरा र छोराको जिद्दी बारेमा प्रिन्सिपल म्यामसँग कुरा गरेँ, तर पाले दाइ त आफ्नो घर जान्छु भनेर जानुभएको थियो। प्रिन्सिपल म्यामको मलिन आवाज आयो। चिन्ताको मिश्रण थियो आवाजमा। त्यसो हुँदा त गेट बाहिरबाट लगाउनु पर्ने, मैले भने। कुरा अलिक रहस्यमय भएको थियो। प्रिन्सिपल म्यामले मान्छे पठाउने कुरा गर्नुभयो। ढुक्क भयो। तर सम्यक पनि खुसी भयो। आधा घन्टा पनि लागेन होला, चारजना केटाहरू आइपुगे। एकजना पर्खाल चढेर भित्र पस्यो। उसले गेट खोलेपछि हामी सबै भित्र पस्यौँ। बिल्डिङ उक्लन हामी सबै डराइरहेका थियौँ। स्कुलभित्र डरलाग्दो शान्ति व्याप्त थियो। कोही हुनुहुन्छ? म कराएँ। तल टोयलेटबाट आवाज आए जस्तो लाग्यो। हामी सबै त्यतै गयौँ। हामीले सही सुनेका थियौँ। टोयलेटको पर्खाल लडेको रहेछ। त्यसले पालेलाई किचेको थियो। हामीले छिटो छिटो त्यो पर्खालका इँटा हटायौँ। पालेको निधारबाट रगत बगिरहेको थियो। हामीले उस्तै छिटो उसको उद्धार गर्यौँ र हस्पिटल लग्यौँ। यिनको कति धेरै रगत बगिसकेको थियो भने अब केही छिन ढिलो भएको भए यिनी बाँच्ने थिएनन्। डाक्टरले ब्लड दिने चाँजापाँचो मिलाउँदै भने। मैले सम्यकको टाउको सुमसुम्याएँ र गालामा चुमेँ। बाबु, तिमीले आज ठुलो काम गर्यौ, पाले दाईको ज्यान बचायौ। सम्यकले टाउको तनक्क ताने। सबै घटना मैले डाक्टर र पालेलाई बताएँ। पाले आँखाभरि आँसु पारेर सम्यकलाई हेरिरहेका थिए। उनीहरूले भने, स्कुल बन्द गरेर जाने लागेको थिएँ। पिसाब लाग्यो र टोयलेट गएँ। त्यसै बेला पराकम्पन आयो। टोयलेटको पर्खाल चर्केको रहेछ, ढल्यो, मलाई किच्यो। मैले निकै प्रयास गरेँ तर सकेन। बच्चाको जिद्दीमा पनि कहिलेकाहीँ भगवानको निर्देशन हुँदो रहेछ।
राजा।
आशाहरू। नाम निरज, व्यवसाय रियल इस्टेट। ऊ घर जग्गालाई मात्र स्थायी सम्पत्ति मान्छ, त्यसैले निकै घर किनेको छ उसले। मानिसहरू काठमाडौँमा उसका दशौं घर छन् भन्थे, तर उसका जम्मा 7वटा घर थिए। जिउमा बोसो थुप्रिएकाले ऊ अलिक होचो देखिन थालेको थियो, तर ठिकै उचाइको मानिस थियो ऊ। गाउँबाट चप्पल लगाएर किशोर अवस्थामा सहर छिरेको निरजले 5 वर्ष एउटा गेस्ट हाउसमा काम गर्यो। भाँडा माझिनेबाट सुरुवात गरेको थियो, तर कलेज पढ्न भने छोडेन। 23 वर्षमा ग्रेजुएसन सक्दा उसका प्राय साथी अब के काम गर्ने होला भनेर छलफल चलाउँदै हुन्थे। तर त्यसबेला उसको आफ्नो व्यापार र सहरमा आफ्नै नामको एउटा घर भइसकेको थियो। तर महाभूकम्प आयो र परिवारसँग बिदा मनाउन एक पारिवारिक पिकनिकमा थियो। फोन सम्पर्क राम्रोसँग भइरहेको थिएन। पिकनिक डराउँदै सकियो र फर्किए सबै। जब ऊ परिवारसँग आफ्नो निवास अगाडि पुग्यो, त्यहाँ उसको घर उभिएको थिएन, घर ढलिसकेको थियो। छोराछोरी रुन थाले। बल्ल उसको फोन बज्यो। फोन उसको म्यानेजरको थियो। उसले बतायो, उसका बाँकी 6वटा घर पनि ढलिसकेका छन्। 7वटा घरको मालिक निरज अब घरबारविहीन भइसकेको थियो। उसले आफूलाई सम्हाल्न सकेन, बेहोस भएर ढल्यो। श्रीमतीले उसलाई सम्हालिन्। पानी छर्केर उसलाई होसमा ल्याइयो। बिउजेर रुँदै उसले सबै कुरा आफ्नी श्रीमतीलाई सुनायो। हे भगवान, यो तिमीले के अन्याय गरेको? लौ, बर्बाद भयो, सबै सकियो, म फेरि जिरोमा आएँ, मेरो सर्वस्व गयो। छाती पिटेर रुन थाल्यो। छोरीको बिहे गर्ने निर्णय भइसकेको थियो। छोरो विदेशमा डाक्टर पढ्न जाने तयारीमा थियो। उनीहरूलाई रकमको ठूलो आवश्यकता परेको बेला यस्तो असोचनीय झट्का लागेको थियो। हाम्रो सर्वस्व सकियो, हामी लुटियौँ, अब बाँच्नु र मर्नुको कुनै अर्थ छैन। हे दैव, यो के अन्याय गरेको? उसको विलापले वरपरका मानिसलाई समेत रुवायो। भुइँमा बसेर केही पाउने जिद्दीमा रोइरहेको बच्चा झैँ रोइरहेको आफ्नो पतिलाई श्रीमतीले उठाइन् र शान्त हुन भनिन्। तर सर्वस्व नै सकिएको नीरज कसरी पो शान्त हुन सक्थ्यो? ऊ त झन साह्रो हुन थाल्यो। प्यारा, यसरी हरेस खानुपर्ने कुनै कारण छैन। तिमी रित्तो हात यो सहरमा आएर यत्रो साम्राज्य खडा गर्न सक्ने वीर हौ। धन कमाउने एका दुई सूत्र मात्र जान्दा त तिमीले यति गर्न सक्यौ भने अब त तिमीसँग धन कमाउने सयौं सूत्रहरू छन्। अर्को कुरा, त्यो बेला तिमीसँग केवल एउटा आशा थियो, तर आज तिमीसँग म छु, तिम्रा छोराछोरी छन्, तिमीलाई विश्वास गर्ने धेरै बैंकहरू छन्। आज तिमीसँग हजार आशाहरू छन्। केही समय अब हामी पालमा बस्नेछौँ, सही हो, तर अब हामी यी लडेका जस्तै कमजोर घर होइन, दरिल्ला घरहरू खडा गर्नेछौँ। तिमी हारेका होइनौ, हार्ने मानिस नै होइनौ तिमी। हाम्रा कमजोर घर मात्र लडेका हुन्। अब त्यसैलाई आफ्नो हार मान्ने भ्रममा नपर तिमी। जाग प्यारा, यसरी बच्चा जस्तो रोएर नबस। उठ तिमी र भन, मेरा सारा घरहरू लडुन्, मेरो सर्वस्व सकियोस्, तथापि म हार मान्ने छैन। म फेरि दरिलो घर बनाउने छु। म फेरि मेरो घरको जग उठाउने छु, किनकि मसँग अझै आशाहरू जीवित छन्। श्रीमतीका यी शब्दले नीरजमा जादुको काम गर्दै थियो। उसका आँसु अघि नै रोकिसकेका थिए। ऊ सतीसाल जस्तै तन्केको थियो। उसले आफ्नो सारा सफलता सम्झियो। ऊ भर्खरै असफलताप्रति जागरुक भइसकेको थियो। यदि उसको यो असफलताप्रतिको जागरण कायम रहेको भए वास्तवमै सफलता उसबाट टाढा हुने थियो। ऊ कहिल्यै सफल नहुन पनि सक्थ्यो, किनकि जो जे कुराप्रति जागरुक छ उसले त्यही नै पाउँछ। तर उसकी श्रीमतीले उसलाई फेरि सफलताप्रति जागरुक गराइदिइन्। उसको यही जागरणले उसलाई फेरि सफल बनाउने निश्चित थियो। मानिस सफल र असफल हुने पनि यही कारणले हो। सफल मानिस जो छ ऊ सदैव सक्सेस कन्सियस हुन्छ र असफल मानिस फेलियर कन्सियस हुन्छ। ज्ञानीहरूको पनि यही मान्यता छ। अब यो मानिस नीरज पुनः सफलताप्रति जागरुक भएको थियो। उसको उठेको शिरले यही बताउँथ्यो। मानिसहरू यसको सर्वस्व सकियो भनेर कानेकोसी गरिरहेका थिए। मानिसहरू भन्दै थिए, श्रीमती चाहिँका कुराले एकछिन त मन बुझाउन त बुझाउला, तर अब यो मान्छे फुटपाथमा पुग्ने निश्चित छ। कतिका कुरा त उसले पनि सुन्यो। निकै बेर मानिसका कानेकोसी सुनेपछि नीरजले फेरि टाउको उठायो। ऊ करायो, सज्जनहरू सुन्नुहोस्, मेरा सबै घर यो भूकम्पले लडायो, सबै नै, तर मलाई र मेरो परिवारलाई भने यसले लडाउन सकेन। मसँग कुनै दिन एउटा मात्र आशा हुँदा त मैले यति गर्न सकेँ भने अब त मसँग हजार आशाहरू छन्। तपाईँहरूलाई म बताइदिउँ, यी लडेका घरको धुलो बीचबाट अब अझ दरिल्ला र सुन्दर घरहरू बनाउने छु म चाँडै।
रे दारे तन दीम दीम दी
विपदलाई टक्कर। एउटा घरमा दुईवटा सटर थिए। यी सटरमा दुई व्यापारीको सेनेटरीको पसल थियो। एउटाको नाम विक्रम र अर्काको विकास थियो। यी दुई बीच जोरदार प्रतिस्पर्धा थियो। दुवै अब्बल व्यापारी थिए। आफ्ना ग्राहकसँग डिल गर्न दुवै खप्पिस थिए। ग्राहक तान्नमा दुवैले अनेक छुट र सुविधा पनि दिएका थिए। ती दुवैको व्यापार हेर्दा लाग्थ्यो उनीहरू कुनै कुरामा एक अर्काभन्दा कम छैनन्। यी दुई व्यापारीमा को बढी योग्य होला भनेर छुट्याउन असम्भव थियो, तर प्रकृतिको एक झट्काले यी दुवैको योग्यता छुट्याइदियो। 12 वैशाख 2072, समय 11:56। महाभूकम्पले पूरा देशमा महाविनाश गर्यो। साथै यही महाभूकम्पले यी दुई व्यापारीको पसल पनि सखाप बनायो। जब यिनीहरूले सामान जाँच गरे, पूरा पसल तोडफोड थियो। गरिबको छाप्रोमा पागल हात्तीले आतंक मच्चाए जस्तो सग्लो सामान एउटा पनि पाएनन्। भर्खर भर्खर व्यापारमा लगानी गरिरहेका यी दुई व्यापारीले आफ्नो सम्पूर्ण सम्पत्ति यहीँ लगानी गरेका थिए। उनीहरूको सर्वस्व लुटिसकेको थियो। दुवै निकै दिन टाउकोमा हात लगाएर आफ्नो बर्बादीका आँसु रोए। अब यो व्यापारलाई कसरी फेरि स्थापित गर्ने केही भ्यौँ पाएका थिएनन् उनीहरूले, किनकि अब यिनीहरूसँग ब्याकअपको रूपमा केही सम्पत्ति पनि थिएन ताकि फेरि व्यापार सुचारू गर्न सकियोस्। होलसेलरलाई तिर्न बाँकी रकमको पनि समय पुगिसकेको थियो। अबका केही दिनपछि त पुरानै पैसाको पेमेन्ट सुरु गर्नुपर्थ्यो। उनीहरूले केही सामान बटुलेर फेरि व्यापार खडा गरे। 25% सामान बेच्दा हुने रहेछ। आशाको यो सानो दीपले दुवैलाई शक्ति दियो। अब यो भएको सामानलाई कसरी राम्रो तरिकाले बिक्री गरेर अगाडि बढ्ने उनीहरू सोच्न थाले। सोच्नु र भूकम्पले डराउनु बाहेक अर्को कुनै काम गर्ने स्थिति थिएन, किनकि प्रकम्पन अझै गइरहेकाले किनमेल ठप्प थियो। उनीहरूको आशामा त्यो बेला बमवर्षा भयो जब भूकम्पको दोस्रो धक्का गयो। यो दोस्रो धक्काले उनीहरूका बाँकी रहेका सामानको पनि सत्यानाश गरिदियो। उनीहरूको आशाको त्यो सानो दीप पनि निभ्यो। पसल खोल्न साथ फुटेका सामान देखेर विक्रम एकदमै क्रोधित भयो। ऊ प्रकृतिको सत्तो श्राप गर्दै सामानमै हिर्काउन थाल्यो। केही सामान अझै सग्ला थिए। रिसको झोकमा उसले तिनीहरूमा पनि खोट लायो, बिगार्यो। क्रोधले ऊ कति तात्यो भने प्रेसर हाई भएको भए यस बेला भूकम्पले पसलको सत्यानाश पारे जस्तो क्रोधले उसको सत्यानाश पारिसक्थ्यो। तर दोस्रो व्यापारी एकदम शान्त भयो। उसले सोच्यो, ईश्वरले यहाँ मेरो पसल छ भत्काइदिन्छु भनेर भूकम्प पठाएको त पक्कै होइन। यो प्रकृतिको नियम हो। ऊ आफ्नो काम गरिरहेको छ, पृथ्वी त आफ्नो काम गरिरहेछ। उसलाई के थाहा यहाँनिर विकास भन्ने एउटा युवकले पसल खोलेको छ। उसले आफ्नो काम गरिसक्यो। अब मैले आफ्नो काम गर्नुपर्छ। मैले शान्त रहेर यो सब सम्हाल्नुपर्छ। यो ईश्वरले लिएको मेरो परीक्षा पनि हो। मैले आत्तिएर गलत निर्णय गर्नुहुन्न। यो परीक्षामा पास भएँ भने म जिन्दगीमा अरू सबै परीक्षामा पास हुन्छु। अरू केही हप्तापछि नै होलसेलर पैसा उठाउन आउन थाले। पैसा उठाउन आउन साथ व्यापारी नम्बर 1 एकदमै अनियन्त्रित भयो। ऊ करायो, तपाईहरू देख्नुहुन्न भूकम्पले मेरो के हालत बनाएको छ? सबै सामान फुटेका छन्, एक रुपैयाँको व्यापार छैन, कसरी तिर्ने पैसा? यो सहरमा अझै 5 महिना व्यापार हुँदैन। तपाईँको पैसा तिर्ने बारे अब म 5 महिनापछि मात्र सोच्नेछु। पहिला त मैले सामान हाल्न पैसाको जोहो गर्नुपर्छ। विक्रमले पैसा लिन आउने प्रायलाई यसरी भनेर फर्कायो। ऊ सबैसँग नै रिसायो, मानौ यो भूकम्प उनीहरूले नै उसको पसल बर्बाद गर्न पठाएका हुन्। व्यापारी नम्बर 2 ले के गर्यो? पहिला त उसले होलसेलर सबैलाई उनीहरू उसको पसलमा आउनु अगावै फोन गरेर आफ्नो अवस्थाको जानकारी गराएर एकपटक भिजिटको लागि बोलायो। जब होलसेलर भिजिटका लागि आए तब उसले चिया खुवाएर आफ्नो पसल र गोदामको स्थिति देखायो। उसले भन्यो, देशमा धेरै घर भत्किएका छन्। अब निर्माण कार्य द्रुत गतिमा हुनुको विकल्प छैन। त्यसकारण मलाई पहिलाको भन्दा ठूलो सङ्ख्यामा सामानको आवश्यकता पर्छ। तपाईहरूले देखिसक्नु भएको छ, मेरो स्टकका प्राय सबै सामानहरू काम नलाग्ने अवस्थामा छन्। त्यसैले मलाई एक लट सामानको आवश्यकता छ, तर मसँग थप पैसा छैन। मैले सानो पुँजीबाट यो व्यापार सुरु गरेको हुँ। तपाईहरूको सौहार्दपूर्ण सहयोगले यसले गति लिएको थियो, तर अहिले दुर्घटना परेको छ र यो हामी सबैलाई नै परेको छ। तपाईले थप सामान दिनुभएको 7 दिनपछि नै म पुरानो बिलको पैसा चुकाउन थाल्छु र यो बन्ने नयाँ बिललाई पनि सँगै घटाउन थाल्छु। मलाई विश्वास छ तपाईले मलाई पहिलाको जस्तै सहयोग गर्नुहुनेछ। मलाई त लाग्छ यो विपत्तिसँगै अवसर पनि हो कि म तपाई जस्तो असल व्यापारीबाट केही सिकौँ र तपाईको विश्वास जित्न सकौँ। विकासको शान्त स्वभाव र उसको व्यापारीप्रतिको सकारात्मक दृष्टिकोणले होलसेलरवालालाई ठूलो प्रभाव पार्यो। सँगै अर्को व्यापारी एउटा विपदको कारण त्यति चिडचिडे बनेको थियो र 5 महिनासम्म अब यो देशमा केही हुँदैन भन्दै थियो। मुस्किल अब झन बढ्ने सम्भावना देखिरहेको थियो ऊ। तर सँगैको अर्को व्यापारी चाहिँ सम्भावनाका अनगिन्ती ताराहरू झलमलाएको देखिरहेको थियो। होलसेलरहरूले विकासले चाहेको भन्दा धेरै सामान पठाए। उसको गोदाम फेरि भरियो। परिणाम, जब देशमा पुनर्निर्माणको कार्य सुरु भयो, उससँग बेच्नका लागि पर्याप्त सामान थियो, तर अर्को व्यापारी पैसा जुटाउन नसकेर झन सन्काहा हुँदै गयो। बल्ल बल्ल पैसाको जोहो गरेर सामान त ल्याउँथ्यो, तर त्यो बजारको मागको आधारमा एकदमै न्यून थियो। बिस्तारै ग्राहकहरू विकासका तर्फ तानिए, किनकि उसले भनेको समयमा डिमान्डको पूर्ति गरिदिन्थ्यो। यसको परिणाम पनि केही महिनामै देखिन थाल्यो। विपदको बेला संयमित भएर काम गर्ने व्यापारीले प्रगति गरेको गरे भयो, तर विपदमा आत्तिएर आफूलाई नियन्त्रण गर्न नसक्ने व्यापारी आर्थिक वर्षमा ब्याज समेत तिर्न नसकेर अरू विपदमा भाँसिँदै गयो। एक दिन विकासको प्रमुख होलसेलरले भन्यो, तपाईले गर्दा मेरो व्यापार पनि चम्कियो। यो महाविपत्तिको बेला अब कसरी अगाडि बढ्ने मैले भ्यौ पाइरहेको थिइनँ। सामान धेरै नै नाश भएको थियो। फ्याक्ट्रीमा धेरै तिर्नु थियो। जहाँ पनि पैसाका लागि मान्छे पठाउँथे, नकारात्मक खबर मात्र आउँथ्यो। तपाईकोमा आउनुभन्दा पहिला म तपाईको छिमेकी साहु विक्रमजी कहाँ आएको थिएँ, तर उहाँले मलाई धेरै निराश बनाउनु भयो। त्यो दिन मैले तपाईकोमा पस्ने हिम्मत पनि गरेन, तर अर्को दिन तपाईले फोन गरेर मलाई बोलाउनु भयो। कसरी अगाडि बढ्ने छलफल चलाउनु भयो र पैसा कसरी कहिले तिर्ने भनेर तरिका र कमिटमेन्ट गर्नुभयो। अनि मेरो पनि समस्याको समाधान निस्कियो। मैले पनि फ्याक्ट्री र विदेशी कम्पनीसँग यही तरिका अपनाएँ। उनीहरूलाई फोन गरेर सबै यथार्थ जानकारी गराएँ र पैसा कसरी तिर्ने त्यसको बाटो बताएँ। उनीहरूले मलाई विश्वास गरे। परिणाम, मलाई सामान पठाउन राजी भए। विपत्तिको सामना हामी कसरी गर्छौँ, हाम्रो सफलता असफलता धेरै हदसम्म त्यसैमा निर्भर गर्दो रहेछ। यो मलाई तपाईले सिकाउनु भयो। वास्तवमा विपदको बेलामा नै थाहा हुँदो रहेछ कसको योग्यता कति छ। प्राकृतिक न्याय। राकेश हो उनको नाम। उमेर 42 वर्ष। उनले निकै छिटो प्रगति गरे। उनले औषधिको क्षेत्रमा यति छिटो प्रगति गरेकोमा उनको समकालीन व्यापारी मात्र होइन, अग्रज व्यापारी समेत चकित थिए। उनको उद्योगबाट उत्पादित औषधि अब नेपाल बाहेक भारत र बङ्गलादेशमा समेत ठूलो परिमाणमा निर्यात हुन्थ्यो। उनको परिवार सानो थियो, आमा, श्रीमती र एउटा सानो छोरा। डाक्टरले अब बच्चा नहुने सम्भावना बढी छ भनेर घोषणा गरेपछि जन्मेका थिए उनको छोरा अथवा बुढेसकालको सन्तान। राकेशले आफ्नो यस छोरालाई भगवानको उपहार भन्ने ठानेर उनको नाम उपहार राखिदिए। उपहार अति नै आकर्षक थिए। उनी कति राम्रो र ज्ञानी थिए भने उनका बाबु आमाको कुरै नगरौँ। उनलाई देख्ने जो कोहीलाई पनि उनैसँग खेल्न र उनको छेउछाउमा बस्न मन लाग्थ्यो। उपहार हरपल हाँसिरहेको हुन्थे। भनेको भएन भने पनि उपहार रिसाउँदैनथे। उनको कक्षामा सबैको उनी बेस्ट फ्रेन्ड थिए। जब क्लासमा टिचरले बेस्ट फ्रेन्डको नाम लेख्न भन्थिन् तब सबैले उपहारको नाम लेख्थे। कहिलेकाहीँ त उनीहरूमा झगडा पनि पर्थ्यो, मेरो बेस्ट फ्रेन्डको नाम तिमीले किन लेखेको भनेर। उनी केटाको मात्र होइन, सबै केटीको पनि बेस्ट फ्रेन्ड नै थिए। तर उपहारको बेस्ट फ्रेन्ड को थियो? यो रहस्य थियो। उनी सधैँ बेस्ट फ्रेन्डको नाम लेख्थे, तर स्कुलमा त्यो नामको कोही थिएन। उपहारको बेस्ट फ्रेन्ड अरू कोही नभएर उनको बाबा थिए। उनी आफ्नो बाबालाई कति मन पराउँथे भने मानिसहरूलाई आश्चर्य लाग्थ्यो। उपहारले बेस्ट फ्रेन्ड भनेर बाबाको नाम लेखेकोमा सबै हाँस्थे। उनले नजानेको भनेर एक्सक्युज पनि दिन्थे र अर्को पालि बेस्ट फ्रेन्डको नाम लेख्दा उनीहरू फेरि उनैको नाम लेख्थे।
उपहार पनि उस्तै प्यारो थिए। आफ्नो बाबुको उनी जति नै व्यस्त भए पनि बिहान बेलुका एक एक घण्टा आफ्नो छोरासँग खेल्ने समय निकाल्थे। उनी खुसी थिए, एकदमै खुसी। यति जाति छोरो पाएर को बाबु पो खुसी हुँदैन थियो। राकेश तराईमै जन्मेर हुर्केका मानिस थिए। उनले कहिले पहाडी क्षेत्रको यात्रा गरेका थिएनन्। एक दिन अचानक उनलाई ट्रेकिङमा जाने विचार आयो। उनले आफ्नो मनको इच्छा आमा र श्रीमतीलाई सुनाए। कति काम गर्नुहुन्छ, ठिकै त छ नि, तपाईँलाई घुम्न विचार आएको त राम्रो हो नि, जानु। कति हाम्रा लागि मात्र गर्नुहुन्छ, कहिलेकाहीँ त आफ्ना लागि पनि त गर्नु। श्रीमतीको यो अपनत्वपूर्ण स्वीकारयुक्तपछि उनले जाने विचार गरे। छोरालाई छोडेर जाने कुरा उनलाई उति साह्रो राम्रो त लागेको थिएन, तथापि उनले एक पटकलाई मन बुझाए। उनी जाने नै भए। छोरालाई मनग्गे उपहार ल्याइदिने बाचा गर्दै 7 दिनका लागि घर छोडे राकेशले। राकेशले घर छाडेको तेस्रो दिन उपहार बिरामी भए। यात्रामा के नमज्जा पारिदिनु भनेर श्रीमती चाहिँले राकेशलाई यसको बारेमा केही बताउन आवश्यक ठानेनन्, किनकि उनीहरूले नै 101 डाक्टर चिनेकै थिए। परिवारको एकदमै नजिकको एक डाक्टरलाई उपहारकी मम्मीले घरमा बोलाएर चेकअप गराइन्। 2 दिन बितिसक्दा पनि उपहारको ज्वरो ठिक भएन, बरु अझ बढेको हो कि भन्ने आशंका भयो। डाक्टरले फेरि चेकअप गरे, अह, खतरा केही देखिएन। यस बेलासम्म ठिक भइसक्नुपर्ने हो, तर पनि चिन्ताको कुनै कारण छैन भनेर उनले सम्झाए। अह, तर ठिक भएन। सातौं दिन राकेश घर फर्के। उपहारलाई हस्पिटलमा एडमिट गरिसकेको थियो र त्यस हस्पिटलका प्रमुख राकेशका तिनै डाक्टर साथी थिए। गाडीमा आउँदै गर्दा श्रीमतीले उनलाई सबै कुरो अवगत गराइन्, तर मुख्य कुरा हुनु नै थियो। उनले फोन राखिसकेकी मात्र के थिइन्, एकदमै अप्रत्याशित समाचारले उनको होसै गुम भयो। उपहारको देहान्त भयो। राकेश घर नगएर सिधै हस्पिटल गए। हस्पिटल पुग्न साथ उनले सबैभन्दा पहिला डाक्टरलाई सोधे, कुन औषधि चलायौ? डाक्टरले भने, यसमा सोध्नुपर्ने के कुरा छ? मैले त तपाईँकै उद्योगको औषधि खुवाएँ। तपाईँका विक्रेताले यो औषधि आजसम्म बनेका औषधिमा सर्वोत्तम छ भनेर सिफारिस गरी पनि गरेका छन्। हँ, यो तिमीले के गर्यौ? उनी रुन पो थाले। डाक्टरले छक्क पर्दै भने, यसमा रुनुपर्ने के कुरा छ र? तिमीले किन मेरो छोरोलाई मेरो उद्योगको औषधि खुवायौ? राकेशले डाक्टरको कठालो समाते। उनकी आमा र श्रीमती रोएर बेहोस अवस्थामा थिए। किन र आफ्नो कम्पनीको औषधि किन नखुवाउने? डाक्टर चकित भएका भए थिए। उनी राकेशको कुरा बुझिरहेका थिएनन्। मेरो कम्पनीले नक्कली औषधिको उत्पादन गर्छ, मेरो कम्पनीका औषधि नक्कली हुन्। राकेश भयानक आवाज गर्दै रुन थाले। डाक्टर, झट्टै केही गरिहाल, मेरो छोराको जीवन खतरामा छ, रुँदै भने। हँ, तिमीलाई कसैले फोन गरेन? उपहारको त भर्खरै देहावसान भइसक्यो, उनी अब जीवित छैनन्। त हत्यारा, तैँले नक्कली दबाई बनाएर आफ्नै छोरालाई मारिस्, आफ्ना बाहेक अरू कतिको जीवन बर्बाद पारिस् तैँले। आमाले आएर छोराको गालामा एक चटकन लगाइन्। तैँले आफ्नो देवदूत जस्तो छोरालाई मारिस्, तेरो नक्कली औषधि खाएर कति अरूका बच्चा मरेका थिए होलान्। हो, त्यही तेरो पाप सहन नसकेर भगवान्ले तँलाई मात्र होइन, यी हामीलाई पनि सजाय दिए। मुटुको टुक्रा जस्तो मेरो नातिलाई खोसेर त ठुलो पापी रहेछस्। तँलाई मैले नै जन्माएकी हुँ भनेर सोच्दा पनि मलाई लाज लागेर आउँछ। पैसाका लागि औषधि जस्तो कुरा त नक्कली बनाउँछस्। म सरकार भएकी भए त जस्ता अपराधीलाई फाँसी दिन्थे। ल अब धेरै धन कमाएर सुनको छोरो बनाएर माया गर, दुष्ट। आमा रुँदै बेहोस भइन्। उता उनकी श्रीमती त अघि नै देखि बेहोस थिइन्। हो, म हत्यारा हुँ, म पापी हुँ, राकेश कराए। मलाई फाँसी दिए हुन्छ। उनले छोरो उपहारले आफ्नो काखमा बसेर भनेको कुरा सम्झे। बाबा, म सधैँ बेस्ट फ्रेन्डको नाममा तपाईँको नाम लेख्छु, किन तपाईँलाई थाहा छ? अह, थाहा छैन त छोरा, किन भन न?
किनकि मेरो बेस्ट फ्रेन्ड तपाईँ हो, मेरो बेस्ट बाबा नै मेरो बेस्ट फ्रेन्ड पनि हो। त्यसैले उनी कल्पनाको संसारमा हराउन थाले। उनी एक्लै आफ्नो छोरासँग बोल्न थाले। जब राकेश बोल्न थाले तब मानिसहरू भन्न थाले, पागल, छोरो मरेको पीरले यो मानिस पागल भयो। आज पनि राकेश चोकमा आफ्नो छोरासँग कुरा गरिरहेको भेटिन्छन्। श्रोतागणहरू, आजको श्रृङ्खलामा हजार आशाभित्रका कथाहरूलाई वाचन गरेर सुनाए। आजको यस श्रृङ्खला भाग 2 सम्म वाचन गरेर रोकेको छु। अर्को श्रृङ्खलामा हजार आशाभित्रका अरू कथाहरूको साथमा उपस्थिति हुने नै छु। आजको श्रृङ्खलामा रहेर साथ दिनुभयो तपाईंप्रति विशेष आभार प्रकट गर्दै अर्को श्रृङ्खलासम्मका लागि आजको श्रृङ्खलाबाट म प्रस्तुता सागर डाँगी बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण, यहाँहरूका दिन शुभ रहन्।